बिजयपुरको पुलको यो जुन बेली ब्रिज छ त्यो एकदम अन्तिम चरणमा पुगेको छ। 10 गतेसम्म यसलाई सञ्चालनमा ल्याउने भनिएको छ। 8 गते बिहानको दृश्य तपाईँले हेरिरहनु भएको छ। र अब भने पुलमा जुन यो फलामको पाता राख्नलाई केही समय मात्रै, आज मात्रैमा सक्ने देखिन्छ र केही मिलाइसके पछाडि अब यो बाटो जुन छ अहिले यसलाई फेरि छुट्टै तरिकाले जुन बाटो बनाइएको छ, यो तल्लोको साइडबाट बाटो बनाइएको छ। अब यो यसलाई पिच नगर्ने र यसलाई यसै चलाइहाल्ने हो भने 10 गतिबाटै सञ्चालनमा ल्याउन सकिने जस्तो देखिन्छ। र जुन सडक डिभिजनले नै बताइरहेको छ, बढीमा 11 गतेभित्रमा हामी सञ्चालनमा ल्याउँछौँ भनेको छ। उता डाइभर्सन बगाइदिएको छ र ट्रकहरू जुन 10 टनभन्दा माथिका लोड भएका ती ट्रकहरू रोकिएका छन् भने अरू हल्का सवारी साधनहरू भने यही पुलबाट निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यो पुल बनेको एक दशकमै जीर्ण भयो र जुन यसको फलामका पाताहरू चर्केको देखिएपछि डाइभर्सनमा गाडीहरू डाइभर्सन मार्फत सञ्चालन गरियो र यसलाई मर्मत कार्य गरिएको थियो। यद्यपि मर्मत गर्दा पनि त्यो कार्य पूर्ण सक्सेस चाहिँ हुन सकेन र जुन तल राखिएका पोलहरू थिए ती बाढीले बगाइदियो र यो बेली ब्रिज वैशाख 22 गते सम्झौता भएर यो निर्माण ठेक्का पाएको कम्पनीले काम सुरु गर्यो र यद्यपि 2 करोड 20 लाख यसको बजेट हो, कामको मात्रै, सामान छोडेर जडानको मात्रै 2 करोड 20 लाखमा असार मसान्तसम्म सक्ने गरेर सम्झौता भयो। यद्यपि आज 8 दिन ढिला भएको छ। 8 दिन ढिला भए पनि जे 8-10 दिनभित्र ढिला भए पनि काम चाहिँ सकिने देखिएको छ र डाइभर्सन भने बनाउन छाडिएको छ, किनकि डाइभर्सन आज बनायो फेरि बाढी आउँछ, बेलुकी बगाइदिन थाल्यो। 3 पटकसम्म बगाइसकेपछि अहिले तदारुकताको साथ यही बेली ब्रिज निर्माण गर्ने र यसबाटै सवारीहरू आवागमन गराउने रहेको छ। यस बेली ब्रिजबाट 100 टनसम्मका मालवाहक गाडीहरू सजिलै निर्बाध रूपमा सञ्चालन गर्न सकिने पनि बताइएको छ।